हामी चाहिँ ध्यान भनेपछि केवल आँखा बन्द मात्रै गर्नेलाई ध्यान भन्ठान्छौँ, त्यसो होइन। हजुर हामी बोल्दा सजग भएर बोल्छौँ, होसमा बोल्छौँ। हामी कर्म गर्दा होसमा सजग भएर कर्म गर्छौँ। हामी हिँड्दा होसमा सजग भएर हिँड्छौँ भने हो त्यसैलाई ध्यान भनिएको। ध्यान दिएर कर्म गर्नु, ध्यान दिएर बोल्नु, ध्यान दिएर हिँड्नु, यी सबै ध्यान हुने। हेर्नुहोस्, हामी त यस्तो भूमिमा छौँ, भगवान बुद्धको भूमिमा, जसले ध्यानको माध्यमबाट ज्ञान प्राप्त गर्नुभयो। र सज्जन भक्तवृन्द, भागवत त्यस्तो ग्रन्थ हो जुन भागवतले भक्तलाई भगवान बनाइदिनुहुन्छ, भागवतजीले नरलाई नारायण बनाइदिनुहुन्छ, भागवतजीले जीवलाई शिव बनाउनुहुन्छ, अनि बुद्धुलाई बुद्ध बनाउनुहुन्छ, कंसलाई कृष्ण बनाउने अनि रावणलाई राम बनाउने शास्त्र हो यो भागवत। बुझिबक्सेला हामीले भागवतमा कथाहरू हेर्दै गयौँ भने नि भगवान कृष्णले मार्नुभएका, भगवान रामले मार्नुभएका जति पनि पात्रहरू छन् नि, ती दुर्गुण रूपी पात्र, ती सबै पात्र हजुर हामी भित्र पनि छन्। ती सबै दुर्गुण रूपी पात्र हुन् र भगवान कृष्णले ती सबै दुर्गुण रूपी पात्रलाई वध गरेर उहाँ सद्गुणको खानी बन्नुभयो। र भगवान कृष्णका हजारौं नाम छन्, भगवान रामका हजारौं नाम छन्, भगवान शिवजीका हजारौं नाम छन्, माता दुर्गा भवानीका हजारौं नाम छन्, राधा माताका, सीता माताका हजारौं नाम छन्, भगवान नारायणका हजार नाम छन्। ती सबै नाम उहाँहरूले गर्नुभएको कर्म र गुणको नाम हो। हेर्नुहोस्, अब भागवतको माध्यमबाट हजुर हामीले आफूले आफूलाई पनि चिन्नु पर्नेछ, म चाहिँ को रहेछु भनेर, म भित्र कसको गुण चलिरहेको छ, म भित्र कृष्णका गुण छन् कि कंसका गुण छन्, म भित्र रामका गुण छन् कि रावणका गुण छन्, म भित्र धर्मराज युधिष्ठिरका गुण छन् कि दुर्योधनका गुण छन्, म भित्र आत्मदेवका गुण छन् कि धुन्धुलीका गुण छन्, म भित्र गोकर्णका गुण छन् कि धुन्धुकारीका गुण छन्। अब हजुर हामीले आफूले आफैलाई हेरेर चिन्नु पर्नेछ। र भागवत त्यस्तो ग्रन्थ हो जुन हजुर हाम्रो जीवनको ऐना हो। बुझिबक्सेला, हाम्रो जीवनको ऐना हो भागवत। यहाँ भएका पात्रहरूलाई हेरौँ र आफूलाई पनि हेरौँ, म चाहिँ को रहेछु त, मेरो गुण कर्म कोसँग मिल्छ त, अनि बल्ल थाहा पाउँछौँ, बल्ल चिन्छौँ आफूले आफूलाई। अनि चिनिसकेपछि के हुन्छ भने नि बल्ल थाहा पाइयो नि त म को रहेछु भनेर, अनि आफूलाई सुधार्न पाइन्छ। हेर्नुहोस्, र भागवतले नि जीवन, जगत र जगन्नाथको बोध गराइदिनुहुन्छ। पहिला म को हुँ, म जुन भूमिमा छु, म जुन पृथ्वीमा छु, त्यसको स्वरूपलाई पनि जान्नु पर्यो। अनि जसको कारणले म यो संसारमा छु, जसको कारणले यो संसार बनेको छ, उसलाई पनि त जान्नु पर्यो नि त। जसको कारणले अहिले म यहाँ छु उसलाई नजानी के म मर्न पाउँछु? जसको कारणले म यो जगतमा छु, जसको कारणले म बोलिरहेको छु, जसको कारणले मेरा यी आँखाले देखिरहेका छन्, जसको कारणले मेरो जिब्रोले स्वाद थाहा पाउँछ, जसको कारणले मेरो नाकले गन्ध सुगन्ध थाहा पाउँछ, जसको कारणले मेरो यी छालाले तातो चिसोको अनुभव गर्छ, उसलाई नजानिकन हजुर हामीले मर्न पाइँदैन। हेर्नुहोस्, उसलाई नजानिकन हामी मर्न पाउँदैन। उसैलाई जान्नका लागि यो संसारमा आएका हौँ। र बुझिबक्सेला भागवत चार अक्षरले बनेको छ, त्योभन्दा अगाडि श्री लगाइएको छ, श्रीमद्भागवत महापुराण। श्री भनेकी लक्ष्मी हुनुहुन्छ, ऐश्वर्य भन्नुहोस्, ऐश्वर्य भन्ने बित्तिकै अष्टलक्ष्मी पर्नुहुन्छ। आद्य लक्ष्मीदेखि लिएर विजयालक्ष्मीसम्मका जुन अष्टलक्ष्मीहरू हुनुहुन्छ, जोसँग यी आठवटै लक्ष्मीहरू छन्, ऐश्वर्य छ, उसैलाई भगवान भनिन्छ। जुन भगवानसँग लक्ष्मी राधा हुनुहुन्छ, सम्पूर्ण ऐश्वर्यहरू छन्, त्यसले युक्त भएको भागवत। कृष्णचन्द्र भगवानको
जय जय हो।
अब भागवतमा चारवटा अक्षर छ, पुरुषार्थ पनि चारवटा नै छ। धर्म, अर्थ, काम, मोक्ष। भागवत जसले भागवतलाई बुझ्दछ, जसले भागवतको विषयलाई बोध गर्दछ, जान्दछ भने नि उसका चारवटा नै पुरुषार्थ सिद्ध हुन्छन्। हेर्नुहोस्, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ छन्। धर्म भनेको कर्मलाई नै धर्म भनिएको हो। हामीले गर्ने जति पनि असल कर्महरू छन्, जति पनि सत्कर्महरू छन्, ती सबै धर्म हुन्। हामीले गर्ने जति पनि असत्कर्महरू छन्, नराम्रा कर्म छन्, त्यसलाई अधर्म भनेको। कर्मलाई नै धर्म भनिएको हो। बुझिबक्सेला, जो कर्मवान छ ऊ धार्मिक व्यक्ति हो। बुझिबक्सेला, के हुन्छ, सत्कर्मबाट जब अर्थ आर्जन हुन्छ, कर्म गरेपछि अर्थ त पक्का आउँछ, दोस्रो पुरुषार्थ सिद्ध भइ नै हाल्छ। अर्थ भएपछि कामना पनि पूर्ण हुन्छन्। हेर्नुहोस्, हामीलाई जे जे इच्छा लागेका कुराहरू किन्न मन छ, ठुलो घर बनाउन, राम्रो गाडी चढ्न, ती सबै कामना त्यसले पूर्ति गरिदिन्छ। अनि कामना पूर्ण भइसकेपछि के हुन्छ भने संसारबाट वैराग्य आउँछ कि नपाउन्जेलसम्म चाहिँ त्यो पाए हुन्थ्यो जस्तो हुन्छ, पाएर त्यसलाई भोगिसकेपछि नि अनि त्यसबाट हामी वैराग्यमा पुग्छौँ। त्यसैले यी चारवटै पुरुषार्थलाई सिद्ध गर्नुपर्छ भनिएको छ। घर नहुँदा ठुलो घर भए के होला भन्ने लाग्छ, ठुलो घर बनाएर हेरौँ न, अनि त्यसले दिने परिणाम त केही दिनमा भोगिहालिन्छ। भोग्ने बित्तिकै के हुन्छ भने त्यसबाट वैराग्य आउँछ। ए ठुलो घर भएर पनि केही नहुने रहेछ, आखिर गाडीमा चढेर पनि केही नहुने रहेछ, विमानमै उडे पनि केही नहुने रहेछ, त्यो त भौतिक सुविधा हो। हेर्नुहोस्, त्यो भौतिक सम्पत्ति हो, तर भौतिक सम्पत्ति क्षणिक हो, त्यसले क्षणिक सुख दिन्छ। जब हामीले आध्यात्मिक सम्पत्तिको आर्जन गर्दछौँ नि, त्यो आध्यात्मिक सम्पत्तिको आर्जन गरिसकेपछि नि त्यसले हजुर हामी जहाँ हौँ, जुन अवस्थामा हौँ, आनन्द दिन्छ, सुख दिन्छ। र यो चारवटा नै पुरुषार्थ सिद्ध गर्ने श्रीमद्भागवती। भा प्रकाशे चिदानन्दे गतिर्यस्य ह्यलौकिकी वरेण्यं सर्वशास्त्राणां तरिभूतं भवार्णवे। भबाट भा प्रकाशे चिदानन्दे, यो भागवतका चार अक्षर मध्येमा जुन भा भनेको अथवा भास्कर सूर्यनारायण भन्नुहोस्, प्रकाश हो, यसको अर्थ उज्यालो हो। जब हजुर हामीभित्र ज्ञानको प्रकाश, त्यो ज्ञानको उज्यालो प्रकट भइसकेपछि अब हाम्रो स्वरूप पनि फरक हुन्छ। हामी चिदानन्द हुन्छौँ बुझिबक्सेला, हामी स्वयं सच्चिदानन्द हुन्छौँ। भगवानको स्वरूप कस्तो छ? सच्चिदानन्द रूपाय विश्वत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवानको स्वरूप छ सतचिद आनन्द स्वरूप। त्यसो भए हाम्रो अगाडि भएको फोटोको स्वरूप चाहिँ भगवानको हो कि होइन त? हामीले गएर पूजा गर्ने मूर्तिको त्यो आकार चाहिँ भगवानको स्वरूप हो कि होइन त? अब भगवानको स्वरूप त शास्त्रले भनेको छ सच्चिदानन्द रूपाय। भगवानको स्वरूप नै हो सतचिद आनन्द स्वरूप। उहाँको कुनै न आकार छ, न कुनै प्रकार छ, न कुनै मूर्ति छ। हेर्नुहोस्, तर यो किन बनाइयो भन्नु होला भने नि उहाँभित्र भएका गुणहरूको लक्षणहरूलाई चित्रमा तयार गरिएको हो। भगवानभित्र भएका गुण लक्षणहरूलाई मूर्तिमा तयार गरिएको हो। हेर्नुहोस्, तर उहाँको स्वरूप त सतचित आनन्द स्वरूप हो, जो सत्य हुनुहुन्छ, जो स्वयं प्रकाशित हुनुहुन्छ अनि जो परम आनन्दमा हुनुहुन्छ। त हजुर हामीले पनि आफूभित्र भएका सारा दुर्गुणलाई हटायौँ र सद्गुण आफूभित्र ल्यायौँ भने नि हामी पनि भगवानकै स्वरूपमा प्रकट हुन्छौँ। हेर्नुहोस्, भा प्रकाशे चिदानन्दे गतिर्यस्य ह्यलौकिकी। जुन भागवतको गति अलौकिक छ, हिजो पनि भागवतजी हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि रहनुहुनेछ। जुन भागवतको सबै शास्त्रहरूले वर्णन गर्नुभएको छ र जसले भागवतको आश्रय लिन्छ भने ऊ यो भवसागरबाट अवश्य पनि तर्दछ बुझिबक्सेला। त यस्तो दिव्य भागवत हजुर हामीलाई भगवानको कृपा भएर लगाउने भन्ने सुन्ने यो सौभाग्य मिल्यो, यो त्यतिकै पाइँदैन थियो। हेर्नुहोस्, भाग्योदयन बहुजन्म समरे जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोहमदान्धकार न संविदाय हि ततो दयते विवेक। भाग्योदयन बहुजन्म समर्जितेन, एक दुई जन्मको पुण्यले होइन, एक दुई जन्मको भाग्यको उदय भएर होइन, बहुजन्म धेरै जन्मका पुण्यका कारणले भाग्यको उदय भएर हजुर हामीलाई भागवत श्रवण गर्ने भन्ने यो सत्सङ्ग गर्ने सौभाग्य प्राप्त भयो। यो त्यतिकै पाइँदैन थियो। हामीले त्यस्तो सुकर्म गरेका रहेछौँ, त्यस्ता सत्कर्म गरेका रहेछौँ, त्यस्ता सद्धर्म गरेका रहेछौँ, जसको प्रभावले यो पुण्यभूमि, यो देवभूमि, यो बुद्धको भूमिमा बसेर हामीले भागवतको आनन्द लिन पाइरहेका छौँ। अब यो एउटा सत्सङ्ग हो बुझिबक्सेला। सत्सङ्ग भनेको नि सत्यलाई जान्ने बाटो। सत्य केवल एउटै छ, कहिले पनि सत्य दुईटा हुँदैन। यसको प्रमाण भागवतजीमा पनि बताइएको छ। त्यही एउटा सत्य ऊ अनेक बनेर आएको छ, अनेक नाममा, अनेक रूपमा, अनेक रूप रूपाय बुझिबक्सेला। र त्यो सत्यलाई जान्ने भनेको सत्सङ्गको माध्यमबाट हो। जब हामीले सत्यलाई जान्दछौँ नि, सत्यलाई जानेपछि हजुर हाम्रो कर्म पनि सत्य हुन्छ, हाम्रो बोली आचरण सबै कुरा राम्रा हुन्छन्, सत्य हुन्छन्। र हामीभित्र भएका अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छ यो सत्सङ्गले। किनकि सत्य आफूभित्र प्रकट भएपछि त्यहाँ असत्य रहनै सक्दैन। त्यो ज्ञान हामीभित्र प्रकट भइसकेपछि, त्यो प्रज्ञा हामीभित्र प्रकट भइसकेपछि अज्ञान चाहेर पनि बस्न पाउँदैन। बिहान सूर्यदेव प्रकट भएपछि अँध्यारोले चाहेर पनि के बस्न पायो त पाएन नि, उसले चाहेर पनि बस्न पाउँदैन। हेर्नुहोस्, सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोहमदान्धकार। अब हामीभित्र के अज्ञान रूपी अन्धकार छन्, ती चाहिँ के हुन् त? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा नै हाम्रा मुख्य शत्रु हुन्। हेर्नुहोस्, जसलाई षड्रिपु भनिन्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। त भगवान कृष्णले नि हो यिनै छवटा दुर्गुणमाथि विजय प्राप्त गर्नुभयो, तब उहाँ भगवान बन्नुभयो। भगवान रामले यिनै छवटा दुर्गुणमाथि विजय प्राप्त गर्नुभयो, तब भगवान राम भगवान बन्नुभयो। शिवजीले, भगवान नारायणले, दुर्गा माता, राधा माताहरूले, उहाँहरूले यिनै आफूभित्र भएका दुर्गुणमाथि विजय प्राप्त गरेर उहाँहरू पूजनीय बन्नुभएको हो बुझिबक्सेला। त्यसैले नि यहाँ हामी अरूलाई जित्न आएका होइनौँ। हेर्नुहोस्, हामी त आफैलाई जित्न आएका हौँ। श्रीमद् भगवत गीतामा भगवान कृष्णले अर्जुनलाई नि सम्बोधन गर्दै एक ठाउँमा भन्नुभएको छ, हे प्रवीर, हे महावीर भनेर। वीर को हो, महावीर को हो त? वीर उही हो जसले अरूमाथि विजय प्राप्त गर्दछ।
तर महावीर ऊ हो जसले आफैमाथि विजय प्राप्त गर्दछ। हेर्नुहोस्, जसले आफूलाई जित्दछ उसलाई महावीर भनिन्छ। अब हजुर हामी वीर मात्र होइन, महावीर बन्नु छ, स्वयं भागवत बन्नु छ। किन भन्नु होला भने भागवत लगाएर भागवत श्रवण गरिसकेपछि भागवतले बनाउने भनेकै भागवत हो कि। हेर्नुहोस्, भागवतजीले बनाउने नै भागवत हो। अब हजुर हामी महाभागवत बन्नु पर्दछ। र यो यति ठुलो यति पवित्र संकल्प गर्नुहुने सम्पूर्ण सत्संकल्पकर्ता ज्यूहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यो कारणले गर्दा जसलेबाट यो सत्संकल्प जन्मियो नि, हेर्नुहोस्, यो एउटा सत्संकल्प हो, संकल्प मात्र होइन। र हजुर हामी त कर्ता पनि होइनौँ भने छ, हामी कर्ता पनि होइनौँ र हामीले आफूलाई कर्ता ठान्यौँ भने नि फेरि त्यसले अहङ्कृत्व ल्याउँदछ। एकचोटि भगवान रामले हनुमानजीलाई जब लङ्कामाथि श्री विजय प्राप्त गरिसकेपछि भन्नुभएछ, वाह हनुमान, तिमीले त चमत्कारै गर्यौ, त्यत्रो विशाल लङ्कालाई चाहिँ दहन गरिदेऊ, त्यत्रो पहाड उठायो, समुद्रमा चाहिँ पुल बाँध्यौ, अद्भुत अद्भुत कर्म गर्यौ भनेर भगवान रामले जब हनुमानजीलाई भन्नुभयो, हनुमानजी मुस्कुराउँदै भन्नुभएछ, प्रभु हजुर भन्नुहुन्छ हे हनुमान तिमीले यसो गर्यौ उसो गर्यौ भनेर, तर म त यहाँ हनुमान कोही देख्दिनँ। कसलाई भने हजुरले? मैले त यहाँ राम बाहेक कोही देखेको छैन, यो गरेको पनि हजुरले नै हो भनेर भन्नुभएछ। यदि हनुमानजीले नि हो प्रभु मैले गरे भनेको भए हनुमान के हनुमान हुनुहुन्थ्यो? हुनुहुन्न थियो। त्यसैले हजुर हामी कर्ता पनि होइनौँ, यो ईश्वरको कर्म गरिरहेका छौँ। हेर्नुहोस्, हामीले गरेको सत्कर्म यो ईश्वरको कर्म हो, हामीले गरेको असत्कर्म त्यो राक्षसको कर्म हो। आज हामी यति भाग्यमानी छौँ, भगवान रामको कर्म गर्न पाएका छौँ, भगवान बुद्धको कर्म, भगवान कृष्णको कर्म, भगवान शिवजीको कर्म गर्न पाएका छौँ। र अब हाम्रो यस यज्ञका प्रमुख अतिथि परम वन्दनीय प्रातस्मरणीय परम पूज्य कमलनयन दासी महाराजज्यू आज नै यहाँबाट विदाई हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दा अब म केही बेर उहाँका श्रीमुखबाट हामीलाई आशीर्वाद प्रदान गर्नुहुनका लागि म हृदयदेखि नै श्री महाराजज्यूलाई आग्रह अनुरोध गर्न चाहन्छु।